हामी अघिको सहमतिलाई फेरि कायम राख्नेछौँ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। मैले मेरो विषयमा जानुभन्दा पहिला कतिजनालाई थाहा छ नेपालको कानुनले 6 हप्तासम्म होइन, 6 हप्तासम्म बसेको गर्भलाई कि 3 महिना हो, कति हो सिमोन? 6 हप्ता भनेको करिब करिब 2 महिना सम्मको पेटमा बच्चा छ भने चाहिँ त्यसलाई अबोर्सन गर्ने भन्छन्, गर्भपतन गराउने भन्छन्। अर्थात् बच्चालाई त्यो सिजरहरू पठाएर काटकुट गरेर बाहिर निकाल्ने, क्युरेट गर्ने पनि भन्छन्। यस्तो गर्न पाउने छुट नेपाल सरकारले दिएको छ र त्यसो गर्न पाउने कानुन बनाएको छ र त्यही कानुन भएकै कारणले गर्दा ठाउँ ठाउँमा यो अबोर्सन गर्ने सेन्टरहरू खुलेका छन् विभिन्न ठाउँमा भने कतिवटा हस्पिटलमा, मेडिकलहरूमा पनि गर्छन्, पोलिक्लिनिकमा पनि गर्छन् भने कतिजनालाई थाहा छ? अबोर्सन गर्न पाउने कानुन पनि छ र त्यो हरेक हस्पिटल र पोलिक्लिनिकहरूमा अनि अबोर्सन गर्ने सेन्टरहरू नै खुलेर गरिन्छ भन्ने कतिजनालाई थाहा छ अरे? थाहा छ। कानुनले 6 हप्ता भन्छ, तर कानुनमा 6 हप्ता भनेपछि त नेपालीहरू एकदम पुरै इमान्दार हुनुहुन्छ होइन, एकदम प्रभुको भरे डरमा चल्नुहुन्छ होइन। त्यसै गर्दा उहाँले 6 हप्ताभन्दा 7 हप्ता पनि नानीहरू अबोर्सन गर्नुहुन्न भनेर कतिजना विश्वास गर्नुहुन्छ? एउटाले पनि गर्दैन। नेपाली पुरै इमान्दार छ नि होइन। मैले भनेको यो चर्चको मात्रै भने होइन, चर्चको भने होइन, मैले नेपालभरि भएका 3 करोड नेपाली एकदम इमान्दार छन्, त्यसले उनीहरूले 6 हप्ताभन्दा उताको नानीलाई गर्भपतन गराउँदैनन् भनेर मैले भने भने सत्य हो? सत्य होइन। आमाको ठाउँबाट निक्लिनुभन्दा 1 हप्ता अगाडि पनि भित्रै मारिदिन्छन् अनि टुक्रा टुक्रा पारेर निकाल्छन् अनि यसलाई चाहिँ गर्भपतनकै भनेर राख्छन् अनि एउटा मान्छे मरिसक्छ। आमाको पेटबाट निक्लिनु भने के हो? 9 महिना पुगेका पनि 7 महिना, 6 महिना, 5 महिना, 8 महिना पुगे पनि मानिसहरूले त्यसरी गर्भपतन गराउने सम्भावना धेरै बढेको छ र देखिया छ। अब मेरो प्रश्न चाहिँ, अब यो त भयो नेपालको कानुनले दिएर छ, उनीहरूले लुकी चोरी थुप्रै महिनाको पनि मार्दो रहेछन् होइन। अब क्रिस्चियनहरूले चाहिँ गर्भपतन अर्थात् क्युरेट अर्थात् गर्भपतन गराउन मिल्छ कि मिल्दैन होला तपाईँको विचारमा? हजुर। अनि कहिले त अब हाडनातमा परे हुन्छ, कहिले काहीँ जिस्किँदा जिस्किँदै बोयफ्रेन्ड गर्लफ्रेन्ड जिस्किँदा जिस्किँदै पेटमा बच्चा बसिहाल्छ, अनि के गर्ने त्यति बेला?
त्यो बरु जसले बिहा गर्छ त्यसलाई जिम्मा दिनु, बिहा गरिदिइहाल्नु, आनन्द हुन्छ।
समस्या समाधान
पुरै खतम।
अनि कुरा त सिरियस हो नि होइन। कहिलेकाहीँ के हुन्छ, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड अब नजिक भयो के भयो, इमोसन आयो, चल्दा चल्दै साधन स्रोत पनि लिन भ्याइएन, कुरा बिग्रियो, के गर्ने?
यस्तो हुन्छ भने थाहै होला नि त उनीहरूलाई।
के त्यस्तो हुन्छ भने पहिल्यै थाहा हुनु पर्यो होइन। यो समस्याको विषय हो। र मण्डलीमा कतिजना हुनुहुन्छ यो बाइबल अनुसार 3 महिनाको, 3 हप्ताको होस् कि 6 हप्ताको होस् कि जेसुकै होस् गर्भपतन गराउनु हुँदैन भनेर थाहा पाउने कतिजना हुनुहुन्छ? हुँदै हुँदैन भनेर थाहा पाउने चाहिँ कतिजना हुनुहुन्छ? के तपाईँलाई थाहा छ संसार एकातिर चल्या हुन्छ, नियम कानुन अर्कोतिर चल्या हुन्छ, सरकारले अनुमति दिए हुन्छ। अब उनले गल्ती गरेर सरकारले भन्दैन, जेल पनि जानु पर्दैन। अनि तपाईँहरू भन्नुहुन्छ हुँदै हुँदैन भन्नुहुन्छ, अनि सरकारले भन्यो भन्दा त बेग्लै भन्नु नि तपाईँले, होइन र? सरकारको कानुन हुँदा त बेग्लै भन्नु त तपाईँले, किन तपाईँले चाहिँ त्यसो?
सबभन्दा सरकारलाई नै पहिला सही दिनुपर्छ एकदम, यस्तो गर्नु हुँदै हुँदैन भनेर ठ्याक्क सही थपिदिनुपर्छ, अनि त्यहाँदेखि त्यसो गर्ने छोड्छ।
मेरो प्रश्न बुझ्नुभयो?
किन तपाईँले चाहिँ सरकारले दिएको अनुमतिलाई पनि हुँदै हुँदैन भनेर किन भनेको, के कारण? हजुर, ओके। त्यसमा त तपाईँले अहिले के भन्नुभयो भने सरकारको नियम भन्दा बाइबलको नियम चाहिँ ठुलो हो र त्यसलाई मान्नुपर्छ भने हो तपाईँले। त्यसो त अनि सरकारले क्रिस्चियन बन्नु हुँदैन, कसैलाई बनाउनु पनि हुँदैन, कसैलाई सुनाउनु पनि हुँदैन भनेर सरकारको नियमले अहिले भन्छ। अनि तपाईँ चाहिँ के गर्ने त? सरकारको नियमलाई मान्ने कि नमान्ने? नमान्नलाई के गर्नु तपाईँ? सुनायो भने जेल जानुपर्छ, अनि के गर्ने? ओके, अहिले तपाईँ धेरै बाठो हुनुहुँदो रहेछ। सरकारले सुनाउनु हुँदैन भन्छ, तर क्रिस्चियनले सुनाउँछ। किन? हाम्रो सबैभन्दा माथि सरकारहरूका पनि सरकार चाहिँ को हो? हाम्रो परमेश्वर हो। परमेश्वरको कानुनमा जे भन्छ सरकारको कानुन त्योसँग मिल्यो भने हामी मान्छौँ। तर यो सरकार यसले यो कानुनमा चाहिँ यसो गर भन्छ, सरकारको कानुनले नगर भन्छ भने पनि हामी यो कानुन मान्छौँ। सरकारको कानुनले सुसमाचार नसुना भने तापनि हामी त्योभन्दा पनि माथिको कानुनले सुसमाचार सुना भन्छ भने हामी के गर्छौँ? सुनाउँछौँ। किन सबैभन्दा माथिको कानुन चाहिँ परमेश्वरको कानुन हो। त्यसैले सरकारले गर्भपतन गर्न हुन्छ भन्छ, तर हामी क्रिस्चियनले गर्भपतन गर्न हुँदैन भन्छ। किन हामीले हुँदैन भनेको? यहाँको कानुनले त मिल्यो, हाम्रो लोकल कानुनले मिल्यो, सरकारको कानुनले मिल्यो, नेपाल सरकारको कानुनले मिल्यो, तर सबैभन्दा माथिको कानुन परमेश्वरको कानुनले के गरेन? मिलेन। त्यसैले गर्दा हामी सरकारको कानुनले हुन्छ भने पनि माथिको कानुनले हुँदैन भनेपछि हामी पनि के भन्छौँ? हुँदैन भन्छौँ। सरकारको कानुनले हुँदैन यो कुरा भन्यो भने पनि माथिको कानुनले चाहिँ हुन्छ, गर्नुपर्छ भन्यो भने हामी के गर्छौँ? माथिको कानुन मान्छौँ। हामीले यहाँको कानुन तब मात्रै मान्छौँ जबसम्म माथिको कानुनसँग यहाँको कानुन मिल्छ। यो कुरा अरूले सुन्यो भने अप्ठ्यारो लाग्छ, तर सत्य कुरा यही हो। सरकारले हामीलाई मान्छे कुट भनेर अब तँलाई जस्तो गर्छ त्यस्तै गर भनिदियो भने हामी त्यसो गर्छौँ? गर्दैन। संसारको आत्माभन्दा हामी कहिलेकाहीँ बेग्लै आत्मामा चल्नुपर्छ। संसार यता जा भन्छ, हामी कहिलेकाहीँ यता गएर आउनुपर्ने हाम्रो बाध्यता छ। किन? हाम्रो मूल कानुन चाहिँ बाइबल हो। कतिजना तपाईँ मूल कानुन मान्न तयार हुनुहुन्छ? हाम्रो मण्डलीको मान्छेहरू साँच्चै बाठा हुनुहुन्छ जस्तो लाग्यो। मैले जे आशा राखेको थिइनँ तपाईँ त्यही आशा पुरा गर्नुहुन्छ। अब मेरो प्रश्न, नेपाल जागृति चर्चमा आजसम्म, हुन त तपाईँको व्यक्तिगत विषयमा म प्रवेश गर्दिनँ, तर तपाईँले नेपाल जागृति चर्चको विश्वासी भएर जानेर नजानेर अन्जानमा जानेर अथवा थाहा नपाएर अथवा थाहा पाएर गर्भपतन गराउनु भएको छ भने, थियो भने तपाईँले आफ्नो परमेश्वरसँग त्यसको लागि गम्भीर भएर सरी भन्नुहोस्। के भन्नुहोस् रे? अनि परमेश्वर यो पनि भन्नुहोस्, परमेश्वर अब म यो गल्ती फेरि गर्ने छैन। तपाईँलाई के लाग्छ? अब तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ, म अहिले 51 वर्षको पुगेँ, अब मेरो श्रीमतीले बच्चा पाउने बनेछन् भने मैले के गर्नुपर्छ? अब मेरो छोरीले उत्तर दिए हो क्या हो? अब मान्छेले हेर्दा त 51 वर्षको पुगेको मान्छेहरू होइन, 50-55 हुन लागेको मान्छेहरूले बच्चा पाउँदैछन् भन्ने कुरा त अब यो त बडो शरमको कुरा होइन र। यत्रो छोरै उहाँ बिहा गरेर 6-7 वर्ष 8 वर्षको बच्चा हुने बेला भयो मेरो छोरो, अब मेरो छोरीकै बिहा गर्ने बेला हुन लाग्यो, अनि यो बेलामा फेरि अर्को बच्चा हुन लाग्यो भन्यो भने तपाईँजना हान्नु चाहिँ हान्नु न, ला गुरुबाको त के भयो भने बुढेसकालमा पनि क्या
प्रभुले दिनुहुन्न, थाप्नुपर्छ, त्यति भन्नु हुँदैन,
छिल्लेका बुढाबुढी रहेछन् नि भनेर तपाईँहरू गिज्याउनुहुन्छ होला होइन, पछाडि पछाडि कुरा काट्नुहुन्छ होला होइन? काट्न मिल्छ?
मिल्दैन मिल्दैन।
त्यसैले मलाई के सुविधा हुन्छसँग टाउको दुखाइ भएन, चाहे झुकेर होस् चाहे जाना जानी होस्, भयो भने भयो। आमेन। मेरो आमा बुवा दुइटै हुनुहुन्छ। मानव साराको जस्तै मेरो मम्मीले बच्चा पाउने पर्नुभयो भने मेरो आमाले बच्चा पाउन चाहनुहुन्छ होला? अब बरु म यीशु त्याग्छु, गोप्य रूपमा लगिदिएँ, यो बच्चा फाल्न पऱ्यो भन्नुहुन्छ होला, होइन र? तर मिल्छ बाइबलको अनुसार?
मिल्दैन, मिल्दैन।
मिल्दैन। माफ गर्नुहोस् मम्मी। तर म तपाईँलाई के कुरा बुझाउन खोज्दैछु भने चाहे जसरी होस् बच्चा आयो सिद्धियो, त्यो तपाईँको होइन। त्यो बच्चा जो पेटमा बन्दै गरे हुन्छ त्यो तपाईँ र तपाईँको श्रीमान तपाईँको श्रीमतीसँग रमाइलो गर्दैमा जन्मिने होइन। त्यो परमेश्वरले सृष्टि गर्ने कुरा हो र उसले सृष्टि गरेर संसारमा पठाउनु खोजेको कुरालाई तपाईँले रोक्न पाउनुहुन्न। यदि त्यसो गर्नुभयो भने तपाईँले परमेश्वरको विरुद्धमा पाप गरेको ठहरिनेछ। त्यसैले नेपाल जागिर चर्चमा हिजोको दिनमा झुकेर जानेर नजानेर लाज बचाउनलाई अप्ठ्यारो मान्दै कसैले यस्तो खालका अधर्ममा सामेल हुनुभएको छ भने तपाईँले परमेश्वरसँग क्षमा माग्नुहोस् र अब आइन्दा जेसुकै भए तापनि, मानव मेरो आमा अहिले 70-71 वर्ष हुनुहुन्छ, मेरो आमाले नै बच्चा पाउने हुनुभएछ भने पनि आमाले लाज पचाइ पचाइ बच्चा पाउन तयार हुनुपर्छ। बाइबलको अनुसार जे भने नि भन्छ, सिद्धान्त चाहिँ त्यो, बाइबलले सिद्धान्त चाहिँ यो सिद्धान्तमा तपाईँ अडिन सक्नुभयो भने तपाईँले स्वर्ग देख्ने हो। यो सिद्धान्तमा अडिनु भएन भने तपाईँ वास्तवमा क्रिस्चियन होइन, तपाईँ नामको क्रिस्चियन हो। हामी क्रिस्चियनहरूलाई बाहिर देखाउन गर्ने मात्रै छुट छैन। हामीले बाहिर देखुन् बाहिर नदेखुन्, हामीले आफ्नो कुरा परमेश्वरसँग वचनले भनेअनुसार आफ्नो जीवनलाई लानलाई।